नमस्ते दर्शकवृन्द, म अधिवक्ता बद्रीप्रसाद भुसाल जनआस्था मिडियाको तर्फबाट हामीले लिगल रेस्पोन्स नामको एउटा कार्यक्रम लिएर यहाँहरू समक्ष हामी उपस्थित भएका छौँ। यो कार्यक्रम चाहिँ नि हरेक पाक्षिक रूपमा चाहिँ नि मङ्गलबार साँझ 8 बजे जनआस्था मिडियाबाट प्रसारण गर्ने हामीले तयारी गरेका छौँ। अहिलेको सन्दर्भमा, आजको सन्दर्भमा चाहिँ खास गरी यो नयाँ सरकार नेपालमा एकदमै अपेक्षित, नेपाली जनताले अपेक्षा गरेर बनाएको यो सरकार आइसकेपछि विभिन्न खालका नयाँ निर्णयहरू, नयाँ कदमहरू, नयाँ चाहिने उहाँहरूले गरेका चाहिने विषयवस्तुहरूको सन्दर्भमा नेपाली जनताहरूका विभिन्न खालका चाहिँ यसमा प्रतिक्रियाहरू हामीले प्राप्त गरेका छौँ। यी प्रतिक्रियाको सन्दर्भमा खास गरी लिगल रेस्पोन्सको सन्दर्भमा जनआस्थाको तर्फबाट नै हामीले केही आफ्ना ओपिनियनहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गरेका छौँ। यो ओपिनियन मार्फत चाहिँ नि उहाँहरू हजुरहरूका चाहिँ नि केही प्रश्नहरू पनि अनि त्यसमा केही समाधानहरू हाम्रो तर्फबाट दिन सक्ने समाधानहरू पनि हामीले यो कार्यक्रम लिगल रेस्पोन्स मार्फत यहाँहरूसँग प्रस्तुत गर्दैछौँ। यसै सन्दर्भमा आजको विषय चाहिँ हामीले खास गरी अहिले नेपाल सरकारले आफ्नो प्रधानमन्त्रीदेखि लिएर क्याबिनेट मन्त्री परिषदका सबै सदस्यहरूले आफ्नो सम्पत्तिको विवरणहरू जसरी नेपाल नागरिक समक्ष चाहिँ उहाँहरूले प्रस्तुत गर्नुभएको छ, त्यो सम्पत्ति सार्वजनिक गरिसकेपछि नेपालमा एक किसिमको यसमा विभिन्न तरिकाले चाहिँ छलफलहरू चलेका छन्। यसमा आफ्ना खालका ओपिनियनहरू छन्। खास गरी हेर्ने हो भने त्यो सम्पत्तिको कुरा हेर्ने हो भने प्रधानमन्त्रीदेखि लिएर अरू मन्त्रीहरूको पनि सम्पत्तिहरू, कतिपय सम्पत्तिहरू चाहिँ अलिक धेरै नै जनताले, साधारण जनताले, सर्वसाधारण जनताले अपेक्षा गरेको भन्दा सम्पत्तिको चाहिँ एउटा थ्रेसहोल्ड अलि धेरै देखेको कारणले पनि यसमा प्रतिक्रियाहरू आएका छन् भन्ने कुरा हामीले बुझेका छौँ। अझ हेर्ने हो भने चाहिँ के छ भने यो सम्पत्तिको सन्दर्भमा प्रधानमन्त्रीदेखि लिएर धेरैजसो मन्त्रीहरूको चाहिँ नि सुनहरू, धेरै तोला सुनहरू, सयौँ तोला सुनहरूको पनि उहाँहरूसँग विवरणमा हामीले प्राप्त गरेका छौँ। सँगसँगै उहाँहरूसँग भएको बैङ्क ब्यालेन्सहरूमा जति रकम जम्मा भएको छ ती रकमको सन्दर्भमा पनि चाहिने जनताका आफ्ना ओपिनियनहरू छन्। सँगसँगै उहाँहरूसँग थुप्रै सेयरहरू पनि भएको, जग्गा जमिनहरू देखिएको कारणले पनि यो सन्दर्भमा चाहिँ के छ भने केही कुराहरू हामीले विचार गर्नुपर्ने हुनसक्छ। निश्चय पनि प्रधानमन्त्रीदेखि लिएर यी अहिले हामीले बनाएका जनताका चाहिँ जो मन्त्रीहरू हुनुहुन्छ उहाँहरूसँग सम्पत्ति आम्दानी गर्ने, सम्पत्ति कमाउने, सम्पत्तिको चाहिँ संरक्षण गर्ने अथवा त्यसलाई चाहिँ नि अझ मल्टिपल त्यसलाई चाहिँ नि कमाएर त्यो सम्पत्तिलाई प्रयोग गरेर सम्पत्ति कमाउने अधिकारहरू चाहिँ नि उहाँ निजी जीवनमा निश्चय पनि छ। तर सार्वजनिक व्यक्तित्व भइसकेपछि ती सम्पत्तिको सम्बन्धमा चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रश्न उठ्ने कुरा स्वाभाविक छ। ती प्रश्नहरूलाई चाहिँ नि के छ भने अहिलेको क्याबिनेटले, मन्त्री परिषदले आफ्नो हिसाबबाट चाहिँ त्यसलाई ती सम्बोधन गर्नु जरुरी पनि छ। उहाँहरूको खास गरी थुप्रै सम्पत्तिहरू छ, ठुलो रकमहरू सेयरहरू देखिन्छ, ठुलो रकमका करोडौँ रकमका सेयरहरू देखिन्छ अनि सयौँ तोला सुनहरू देखिन्छ भन्दाखेरि चाहिँ त्यो स्वाभाविक रूपमा त्यसको स्रोतहरू के होला त? हेर्दाखेरि त हामीलाई त्यस्तो लाग्दैन थियो। निर्वाचनमा उठ्ने बेला पनि हाम्रा चाहिने नेताहरू यति धेरै सम्पन्न हुनुहुन्छ भन्ने नेपाली जनताको उम्मिद त थिएन। तर आज मन्त्री परिषदमा आइसकेपछि उहाँले सार्वजनिक गरेको सम्पत्तिमा चाहिँ नि विभिन्न दृष्टिकोणबाट प्रश्न छन्, हाम्रा पनि ती प्रश्नहरू छन्। ती प्रश्नहरूको सन्दर्भमा चाहिँ हाम्रा केही ओपिनियनहरू छन् र ती सन्दर्भमा चाहिँ नि खास गरी अहिलेको मन्त्री परिषदले नेपाली जनतालाई हरेक इन्डिभिजुअल चाहिँ नि मन्त्रीज्यूहरूले चाहिँ नि उहाँहरूका त्यो सम्पत्तिका स्रोतहरू, त्यसका आधारहरू चाहिँ नि नेपाली जनतालाई चाहिँ प्रश्न गर्नुपर्छ। त्यो किन पनि प्रश्न गर्नुपर्छ भन्दाखेरि चाहिँ जसरी अहिले नयाँ सरकार आइसकेपछि योभन्दा पहिला 46 सालभन्दा पछाडि खास गरी सरकारमा बसेका अनि सार्वजनिक ओहदामा बसेका नेता अथवा चाहिँ उच्च ओहदाका पदाधिकारीहरूको सम्पत्तिको छानबिन चल्दैछ। त्यो एकदमै सराहनीय काम पनि छ, नेपाली जनताले त्यसलाई समर्थन पनि गरेका छन्। त्यो गर्नको लागि चाहिँ नि उहाँहरूसँग भएको पनि चाहिँ नि सम्पत्तिको स्रोतहरू के हो त, त्यसको आधारहरू के हो त भन्ने चाहिँ नि ती सवालहरू हुन्। त्यो सवालको सन्दर्भमा चाहिँ नेपाली जनतालाई जस्तै कि मैले एउटा मात्रै उदाहरण लिएँ, शिक्षा मन्त्रीज्यूको जुन करोडौँका जग्गा जमिनहरू हामीले काठमाडौँमा देख्यौँ, अर्थमन्त्रीज्यूका पनि देख्यौँ, प्रधानमन्त्रीज्यूका पनि देख्यौँ, गृहमन्त्रीज्यूका पनि चाहिँ केही नेपाली जनताले अपेक्षा राखेको भन्दा बढी रकम सम्पत्तिहरू चाहिँ उहाँसँग देखियो। हेर्दाखेरि अरू अरू मन्त्रीज्यूहरूको पनि त्यस्तो देखिन्छ। तर त्यसको आधारहरू चाहिँ नि कन्भिन्सिङ आधारहरू चाहिँ नि नेपाली जनताले पाइराखेका छैनन्। त्यो एकदमै सार्वजनिक सरोकारको विषय हो, त्यो एकदमै महत्त्वपूर्ण सवाल पनि हो। यो सुशासन स्थापना गर्ने एउटा मूल उद्देश्य बोकेर जुन जेनजीको आन्दोलन भयो, एकदम महत्त्वपूर्ण एजेन्डामा आन्दोलन भयो भन्दाखेरि त्यही आन्दोलनको चाहिँ ब्याकग्राउन्डमा चाहिँ नि पुराना नेताहरूले भ्रष्टाचार गरे, अनि सम्पत्ति कमाए, सम्पत्ति विभिन्न देश विदेशमा राखे भनेर जसरी चाहिँ नि तोडफोड विध्वंस मचाइने पनि काम भयो, तिनका निजी निवासहरू सार्वजनिक सम्पत्तिहरू विध्वंस पनि भए। त्यसको के कारण थियो त भन्दाखेरि सुशासन उनीहरूले कायम गर्न सकेनन्। तिनीहरूले सार्वजनिक सम्पत्ति, राष्ट्रको सम्पत्ति चाहिँ नि आफूले अकुत सम्पत्ति कमाए देश विदेशमा लगेर राखे भन्ने जुन प्रश्न थियो, त्यसै सन्दर्भसँग यो विषय चाहिँ जोडिन्छ। उहाँहरूले चाहिँ नि के छ भने अहिलेको मन्त्री परिषदका साथीहरूले, मन्त्रीज्यूहरूले चाहिँ नि जोडेको सम्पत्तिको चाहिँ स्रोतहरू बुवा आमा अथवा आफू जे हो त्यसको ट्याक्स कसरी तिर्नुभएको छ, तिर्नुभएको छ कि छैन भन्ने कुरा यो आज जसरी उहाँलाई हामीले स्रोतको विषयमा नेपाली जनताले पनि प्रश्न गरिरहेका छन्, त्यो चाहिँ पछि आउने सरकारहरूलाई पनि, यसपछि आउने सत्तालाई पनि यसले चाहिँ के हो भने एउटा ल्यान्डमार्क, एउटा चाहिँ के हुन्छ एउटा अभ्यास, नयाँ उदाहरणहरू, नयाँ चाहिँ सुशासन स्थापना गर्ने एउटा नयाँ चाहिँ माइल स्टोनहरू उहाँले स्थापना गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ नि यी प्रश्नहरूको चाहिँ एउटा चाहिँ नि चित्त बुझ्दो प्रमाणसहित। वास्तवमा यो त यो के हुन्छ भने अनुसन्धान भनेको प्रहरीले पक्राउ गरेर अनि उनीहरूले चाहिँ एउटा फर्मल तरिकाबाट अनुसन्धान गरेर त्यसको सेटल गर्ने कुरा मात्रै अनुसन्धानको विषय होइन। जब नेपाली जनताको सन्दर्भमा यसरी आएको चाहिँ सरकारको माथि चाहिँ नि, यसरी आएका मन्त्रीज्यूहरूमाथि चाहिँ नेपाली जनताले इन्टेलेक्चुअल एउटा क्वेसन गर्छन् अथवा एउटा जनमानसमा उहाँहरूको दिमागमा जब प्रश्न उठ्छ, सवाल उठ्छ, त्यसको चाहिँ चित्त बुझ्दो जवाफ चाहिँ नि दिने दायित्व, जवाफदेहिता, अकाउन्टेबिलिटी चाहिँ नि उहाँहरूसँग छ। यो प्रश्न हो। यो प्रश्न चाहिँ नि जहिलेसम्म उहाँले सफा हिसाबले जवाफ दिनु हुँदैन त्यो प्रश्न प्रश्न रहन्छ। त्यति मात्रै होइन नि, यो सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनमा कुनै व्यक्तिको सम्पत्ति त्यो सार्वजनिक जवाफदेहिताको पदमा रहेको होस् अथवा सार्वजनिक जवाफदेहीको पदमा नरहेको व्यक्ति होस्, त्यसको सम्पत्तिको सम्बन्धमा जब प्रश्न उठ्छ भने त्यो ऐन चाहिँ आकर्षित हुन्छ, त्यो ओहदामा बसेको व्यक्तिको पनि ओहदामा नबसेको व्यक्तिको पनि। जब त्यसको सम्पत्ति चाहिँ अस्वाभाविक देखिन्छ, एकोर्डिङली उसले ट्याक्स तिरेको चाहिँ प्रुफहरू देखिँदैन भन्दाखेरि ती विषय पनि सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत चाहिँ अनुसन्धानका विषय बन्न सक्छन्। त्यसो भएको कारणले हामी एकदमै महत्त्वका साथ यो विषयलाई, यसलाई धेरै पटक रिपिटेडली उठाउन चाहिँ नि आवश्यक पनि नपरोस्, धेरै मिडियाहरूबाट यही विषय उठिरहनु नपरोस्। हामी नयाँ काममा जानु छ, नयाँ सन्दर्भमा जानु छ, तर हामीले महत्त्वका साथ यो कुरालाई कसरी किन उठाएको भन्नुहुन्छ भने यो प्रश्न हो, यो गम्भीर रूपमा चाहिँ उहाँहरूमाथि उठेको प्रश्न हो। यो आम नेपाली जनताले उहाँलाई जति जति जनसङ्ख्याले भोट हाल्नुभयो ती भोटरले मात्रै होइन कि अरू पार्टीलाई भोट हालेका जनताले पनि, समग्र नेपाली जनता 3 करोड करिब नेपाली जनताले उहाँहरूमाथि प्रश्न उठाइरहेका छन्। यो सुशासन स्थापना गर्ने मैले अघि पनि निवेदन गरेँ यहाँलाई चाहिँ एउटा आधार हो। त्यो आधार चाहिँ यो क्याबिनेटले इमान्दारीपूर्वक चाहिँ नेपाली जनताको नाममा स्थापना गर्नुपर्छ। होइन भने फेरि त के छ भन्नुहुन्छ भने अनुसन्धानका कुरा सधैँ चाहिँ नि तपाईँको के भने सरकारमा सत्तामा बस्दैमा अनुसन्धानबाट चाहिँ मुक्ति पाउने हिजोको हो नि त त्यो अनुभव त। आज त त्यस्तो हुँदैन, आज त त्यस्तो हुँदैन। आजको सरकार त जनताबाट निर्वाचित भएर आएको यत्रो दुई तिहाईको सरकार हो। आजको प्रहरी त के भन्छ इन्डिपेन्डेन्ट छ। आजको प्रहरीलाई अनुसन्धान गर्नबाट यो अहिलेको सरकारले रोक्दैन। आजको सम्पत्ति शुद्धिकरण विभागलाई, आजको अदालतलाई यो सरकारले कुनै पनि खालको प्रभावमा पार्दैन। अनि उहाँहरूको चाहिँ नि विरुद्धमा, उहाँहरूको सम्बन्धमा, उहाँको प्रश्नको सन्दर्भमा पनि कानुनी प्रश्न भनेको कानुनी दफाहरूले जुन प्रश्न गरिराखेका छन् त्यसको जवाफ चाहिँ दिने उहाँहरूसँग चाहिँ नि जवाफदेहिताको जिम्मेवारी, थप जिम्मेवारी, पुराना नेताहरूसँग भन्दा पनि थप जिम्मेवारी छ। त्यसो भएको कारणले आम पत्रकार साथीहरूले, आम चाहिँ सञ्चारकर्मीले, आम नागरिक समाजले, सर्वसाधारण जनताले, अझ बढी त सर्वसाधारण जनताले उहाँहरूमाथि प्रश्न गर्नुभएको छ। यो प्रश्नको चाहिँ नि हामीलाई अलि चाँडो चित्त बुझ्दो खाले अझै यहाँहरूले सम्भव हुन्छ भने त हामीलाई यहाँहरूसँग त दैनिक सामाजिक सञ्जालमा पनि यहाँ हामी देख्न पाउँछौँ। ती सञ्जाल मार्फत चाहिने के छ भने हामीलाई चाहिने त्यसको जवाफ हामीले खोजिराखेका छौँ। यो चाहिने हामीले यो सरकारलाई सफल बनाउनको लागि, यो सरकारले राम्रो काम गरोस् भन्नको लागि, यो सरकार उदाहरणीय एउटा सरकार बनोस्, यो चाहिँ नि हजुरको नयाँ युवाहरूको सरकार हो, युवाहरूले चाहिँ सञ्चालन गरेको सरकार हो भनेर विश्व दुनियाँलाई पनि के छ भने हामी कहाँ सुशासनको चाहिने अब मानक, नयाँ मानक स्थापना गर्न हामीलाई जरुरी छ। अर्को कुरा के छ भन्नुहुन्छ भने सम्पत्ति शुद्धिकरणको सन्दर्भमा जुन नेपाल ग्रे लिस्टमा परिराखेको छ, हिजोको सरकारको विभिन्न गलत भूमिकाले सुशासन स्थापना नगरेको कारणले जुन नेपाल ग्रे लिस्टमा परेर आज पनि त्यो फेस गर्दैछ हो, त्यो विषय पनि यो उहाँहरूले दिएको विवरणबाट चाहिँ नि त्यो विषयलाई पनि ग्रे लिस्टबाट हटाउनलाई पनि त्यसले एउटा महत्त्वपूर्ण काम गर्छ भन्ने हामीले विश्वास गर्छौँ। त्यसो भएको कारणले नेपाली जनतालाई अनि आम चाहिँ नि विज्ञ व्यक्तित्वहरूलाई, हिजोको चाहिँ शासकहरूलाई पनि पञ्चायतदेखिका पञ्चायत चाहिँ नि चलाएर पञ्चायतमा पनि हजुरको प्रधानमन्त्री भएका, मन्त्री भएका राजाको शासनमा पनि सहभागी भएका मान्छेहरूले पनि आजको चाहिँ नि क्याबिनेटलाई, आजको बालेन प्रधानमन्त्रीको चाहिँ टिमलाई एकदमै साइलेन्टली उहाँहरूको कामहरू, हरेक कामहरू माइन्युटली अब्जर्भेसन गरेर हामीले बसेको अवस्था छ। हामीलाई अब चाहिँ नि के छ भने क्याबिनेटतिर प्रश्न गर्न नपरोस्, उहाँले आफ्नो जवाब आफै दिने कोसिस हिम्मत पनि गर्नु पर्यो। त्यसो भएको कारणले हाम्रो विनम्रतापूर्वक यहाँलाई हाम्रो भनाइ के हो भने चाहिँ नि यो सम्पत्तिको सम्बन्धमा सवालहरू उठे, अलिक गम्भीरतापूर्वक उठेका छन्, त्यो रेकर्डमा बसेका छन् होइन। यो सम्पत्ति शुद्धिकरणको विषय पक्कै पनि यो अन्तर्राष्ट्रिय यसले स्कोप लिन्छ, बहिर्देशीय क्षेत्र यसले ग्रहण गर्छ। त्यसो भएको कारणले मैले अहिले यहाँलाई के अन्तिममा निवेदन गर्छु भने सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 28, दफा 29 हामीले हेऱ्यौँ भने यी विषयहरू आकर्षित हुन्छन्। त्यो दफाहरूले चाहिँ यस्ता विषयलाई रिक्वायर गर्छ, त्यसको पुष्टि हुने आधारहरू उहाँले पेस गर्नु भएन भने त्यो विषय चाहिँ अनुसन्धानको विषय अथवा एक्विजिसनको विषय बन्न सक्छ। हो, यो सन्दर्भमा चाहिँ नि एउटा म कानुन व्यवसायीको हैसियतले पनि चाहिँ नि एउटा कानुनी प्रश्न जब उठिराखेको छ, महत्त्वपूर्ण कानुनी प्रश्न उठाएको छ, यो कुनै राजनीतिक प्रश्न होइन। त्यो कानुनी प्रश्नको चाहिँ नि तपाईँको के छ भने जवाफ यहाँले प्रमाण, आफ्ना कागजातहरू, आफ्ना प्रमाणहरू चित्त बुझ्दो गरी नेपाली जनता अथवा क्याबिनेटमा हामीलाई थाहा पाउने गरी चाहिँ नि ती प्रमाणहरू यहाँले पुष्टि गर्नुहुन्छ, पेस गर्नुहुन्छ र यहाँहरूका कदमहरूमा यहाँले आगामी दिनमा जुन गर्ने जुन कामहरू छन् त्यो काममा पनि समग्र नेपाली जनताको, नागरिक समाजको, आम सञ्चार माध्यमहरूको पनि यहाँमाथि चाहिँ समर्थन होस्। आजको यो कार्यक्रम चाहिँ हामीले चाहिँ अन्त्य पनि गर्न चाहन्छौँ। त्यो सँगसँगै यहाँहरूले यो आज मैले उठाएको विषयवस्तुमाथि यहाँहरूका चाहिँ विचारहरू के छन्, यहाँहरूका प्रतिक्रिया के छन्, यहाँहरूको फिडब्याक पनि भन्छ नि, कम्प्लिमेन्ट पनि हुनसक्छ, ती विषयहरू के छन् भन्ने कुरा पनि चाहिँ नि हामी अपेक्षा गरेर बसेका छौँ। अनि यहाँहरूका त्यस्ता खालका प्रश्नहरूलाई मैले अर्को एपिसोडमा उठाउनु पर्ने रहेछ भने चाहिँ नि त्यो विषयहरू पनि यहाँले आफ्नो कमेन्टमा हामीलाई दिनुहुनेछ भन्ने विश्वास गर्दै म यो आजको कार्यक्रमबाट चाहिँ नि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।